नमस्कार। स्थानीय संसारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टीकाराम अधिकारी। नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष व्यावसायिक समाधानका लागि आग्रह गर्नुभएको छ। प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउँदै विभिन्न समस्या विद्यमान रहेको भन्दै समाधानका लागि आग्रह गर्नुभएको थियो। विद्यमान समस्या समाधान गरेको खण्डमा वैदेशिक रोजगारीमा आमूल परिवर्तन भई व्यवसाय व्यवस्थित र सुरक्षित मर्यादित हुने सङ्घले निष्कर्ष निकालेको छ। सङ्घले मागपत्र प्रमाणीकरण सम्बन्धमा देखिएको समस्या समाधानका लागि आग्रह गरेको छ। युरोपका विभिन्न देशबाट वैदेशिक रोजगारको मागपत्र प्राप्त भएको तर मागपत्र दिने देशमा नेपाली दूतावास नभएको कारणले मागपत्र वा स्पष्टीकरण वा प्रमाणीकरण गर्ने नपाई कामदार पठाउन नसकिएको भन्दै त्यो समस्या समाधानका लागि आग्रह समेत गर्नुभएको छ। मागपत्र प्रमाणीकरण निर्देशिकामा संशोधन नहुँदा समस्या भएको भन्दै यथाशीघ्र संशोधनका लागि आग्रह समेत गर्नुभएको छ। त्यस्तै सेवा शुल्क सम्बन्धले विषयमा समेत उहाँहरूले प्रधानमन्त्रीको ध्यानाकर्षण गराउनु भएको थियो। सबैभन्दा बढी नेपाली वा नेपाली जाने Malaysia, Saudi, Qatar, Arab, UAE, Bahrain, Oman, Kuwait जस्ता देशमा कामदार पठाए बापत व्यवसायले 10,000 सेवा शुल्क लिन पाउने कानुनी व्यवस्था रहेको छ। सरकारले तोकेको उक्त शुल्कमा कामदार पठाउन नसकिएको भन्दै उक्त व्यवस्था परिमार्जन गर्नुपर्ने सङ्घको धारणा रहेको छ। सेवा शुल्क बापत एक महिनाको तलब बराबरको रकम लिन पाउने व्यवस्था कार्यान्वयन गर्न माग गर्नुभएको छ। जस्तै जापान रोजगारीको बाटो खोल्न माग गर्नुभएको छ भने जापान नेपालीहरूका लागि प्रशस्त सम्भावना तथा अवसर भएको मुलुकमा कामदार पठाउन नसकिएको भन्दै त्यसतर्फ ध्यान दिन उहाँहरूले आग्रह गर्नुभएको थियो। त्यस्तै घरेलु कामदार पठाउन अनुमति प्रदान गर्न समेत सरकारसँग उहाँहरूले माग गर्नुभएको छ। मलेसिया लगायतका अन्य मुलुकबाट घरेलु कामदारको माग भएको हुँदा सरकारले आवश्यक अध्ययन गरी तत्कालै संस्थागत रूपमा घरेलु कामदार पठाउने व्यवस्था मिलाउन अनुरोध गर्नुभएको थियो। त्यस्तै वर्षमा 100 जना कामदार पठाउनु पर्ने कानुनी व्यवस्था गरिएको भन्दै त्यो व्यवस्था हटाउन समेत माग गर्नुभयो। नेपाली काङ्ग्रेसले नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी धर्मपत्नी सीता दाहालको निधनप्रति दुःख व्यक्त गर्नुभएको छ। बुधबार पार्टी सभापति शेरबहादुर देउवाले बताउनुभयो, दाहालको निधनप्रति गहिरो दुःख व्यक्त गर्नुभयो। देउवाले भन्नुभयो, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी जीवनसङ्गिनी पार्टीकी नेत्री तथा केन्द्रीय सल्लाहकार सीता दाहालको निधनको खबरले स्तब्ध भएको छु। उहाँको निधनप्रति गहिरो दुःख व्यक्त गर्दै दिवंगत आत्माको चिर शान्तिको कामना साथ प्रचण्डजी लगायत शोक सन्तप्त परिवारजनमा पार्टी र आफ्नो तर्फबाट गहिरो समवेदना प्रकट गर्दछु। 69 वर्षीय सीता दाहालको बुधबार बिहान नर्विक अस्पतालमा उपचारको क्रममा निधन भएको थियो। राष्ट्रिय सभामा विनियोजन विधेयक 2080 का विभिन्न शीर्षक माथिको छलफलमा सकिएको छ। आगामी बैठकमा उक्त शीर्षकहरूमाथि उठेका प्रश्नको जवाब बुधबार रहनेछ। राष्ट्रिय सभाको आजको बैठकमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, ऊर्जा तथा जलस्रोत मन्त्रालय, खानेपानी मन्त्रालय, अर्थ मन्त्रालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, विज्ञान तथा प्रविधि मन्त्रालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय, कृषि पशुपक्षी विकास मन्त्रालय, गृह मन्त्रालय, रक्षा मन्त्रालय, राष्ट्रिय योजना आयोग, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, उपराष्ट्रपतिको कार्यालय, राष्ट्रपति कार्यालयका विभिन्न शीर्षकमा छलफल भएको थियो। बैठकमा सांसदहरू ताराबहादुर सुनुवार, दुर्गा गुरुङ, जयन्ती देवी राई, शेखर कुमार सिंह, तुलप्रसाद विश्वकर्मा, नारायण दाहाल, गोपी बहादुर सार्के अछामी वा गोपाल कुमार बस्नेत, सिंहबहादुर विश्वकर्मा, जितेन्द्र नारायण देव, मेघादेवी मिल तिमल सिन्हा, बिना पोखरेल, मदन कुमारी शाह, नरबहादुर विष्ट, रमेश जङ रायमाझी र देवेन्द्र दाहाल लगायतले छलफलमा भाग लिनुभएको थियो भने बैठकमा उठेका विषयको आगामी बैठकमा जवाब दिने अध्यक्ष तिमल सिन्हाले जानकारी दिनुभएको थियो। यसैबीच बैठकले राष्ट्रिय सभाका पूर्व सदस्य लालकाजी गुरुङको निधनप्रति शोक प्रस्ताव पारित गरेको छ। उक्त शोक प्रस्ताव सम्पन्न वा सर्वसम्मत पारित भएको राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हाले असार 23 गते 83 वर्षको उमेरमा निधन भएको जानकारी दिनुभएको थियो। पोखराको हङकङ बजारका करिब 400 व्यवसायी विगत 3 महिनादेखि आन्दोलनमा हुनुहुन्छ। कृषि सामग्री कम्पनी स्वामित्वको करिब 700 रोपनी जग्गामा बनाएको हङकङ बजारमा व्यवसाय गरिरहनुभएका उहाँहरू भाडा वृद्धि गर्ने भएपछि आन्दोलनमा उत्रिनु भएको हो। उहाँहरू कहिले महानगर घेराउ गर्न पुग्नुहुन्छ त कहिले कृषि सामग्री कम्पनीको पोखरा कार्यालय 2069 फागुनमा खुलेको हङकङ बजारमा पोखराका फुटपाथ तथा खुल्ला क्षेत्रमा व्यापार गर्दै आएका व्यवसायीहरूलाई व्यवस्थापन गरिएको थियो। त्यति बेला व्यवसायी नन्द प्रसाद तिवारीले कृषि सामग्रीको जग्गा भाडामा लिएर स्टल बनाई भाडा उठाउँदै आउनु भएको थियो। तर तिवारीसँगको ठेक्का सम्झौता 2079 माघ 29 गते सकिएपछि कृषि सामग्री कम्पनीले उक्त जग्गा भाडाका लागि टेन्डर आह्वान गरेपछि विवाद सुरु भएको हो। व्यवसायी तिवारीसँग मासिक 2,444,000 रुपियाँ भाडा लिँदै आएको कम्पनीले गत चैत्र उक्त जग्गाको मासिक भाडा 12,15,000 तोकेर टेन्डर आह्वान गरेको थियो। हङकङ बजारमा दुईवटा स्टलको मासिक 6,400 भाडा तिर्दै आउनुभएका सुमन गिरी कम्पनीले जग्गाको भाडा अचाक्ली बढाएपछि आफूहरूको स्टलको भाडा पनि बढ्ने भएकाले आन्दोलन गर्नु परेको बताउनु भएको छ। प्रधानमन्त्री पत्नी सीता दाहालको राजकीय सम्मानका साथ पशुपति आर्यघाटमा राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। उहाँलाई पनि पुष्पकमल दाहाल प्रचण्ड र दुई छोरा रेणु गङ्गाले दागबत्ती दिनुभएको थियो। दाहालको बुधबार बिहान नर्विक अस्पतालमा निधन भएको थियो। उहाँको शवलाई अन्त्येष्टिका लागि पशुपति आर्यघाट लैजानु अघि नेकपा माओवादी केन्द्रको पार्टी कार्यालय पेरिस डाँडामा राखिएको थियो भने त्यहाँ विभिन्न राजनीतिक दलका नेता तथा उहाँका शुभचिन्तकहरूले श्रद्धाञ्जली दिनुभएको थियो। शीर्ष नेताहरूले पशुपति आर्यघाटमा पुगेर पनि सीताप्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं नेपाल सरकारकी प्रवक्ता रेखा शर्माले सीके राउत नेतृत्वको जनमत पार्टीलाई सरकारमा ल्याउने बारे सकारात्मक छलफल भइरहेको बताउनु भएको छ। मंगलबार सिंहदरबारमा सञ्चारकर्मीसँगको कुराकानीमा उहाँले जिज्ञासा समेत जवाफमा उहाँले मन्त्री शर्माले यस सम्बन्धमा अहिले पनि पोजिटिभ छलफल भए पनि निष्कर्षमा भने नपुगिसकेको मन्त्री शर्माको भनाइरहेको छ। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल सुरुदेखि नै राष्ट्रिय सहमतिको सरकारमा जोड दिने स्मरण गर्दै मन्त्री शर्माले भन्नुभयो, तर निष्कर्षमा नपुग्दा यस विषयमा भन्न सकिएन। मन्त्री शर्माले रासायनिक मलको अभाव नभएको जिकिर समेत गर्नुभएको थियो। प्रधानमन्त्री र कृषि मन्त्रालयले मलमा समस्या नभएको कुरा बारम्बार भनेको उल्लेख गर्दै उहाँले वितरणमा भने केही समस्या देखिएको र त्यसको समाधानमा पनि सरकार लागि परेको जानकारी दिनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले नेपालको स्वास्थ्य क्षेत्रको विकासमा बेलायत सरकार बलियो साझेदार भएको बताउनु भएको छ। बेलायत राजदूतका आवास कार्यवाहक राजदूत पिप्पा बर्डसँग भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा भएको शिष्टाचार भेटवार्तामा मन्त्री बस्नेतले बेलायत सरकारले नेपालको स्वास्थ्य क्षेत्रको विकासमा सहयोग गर्दै आएको बताउँदै स्वास्थ्य प्रणाली सुधारका लागि आगामी दिनमा पनि निरन्तर सहयोग रहने विश्वास व्यक्त गर्नुभएको छ।
उहाँले 22 वर्ष पहिले आफू स्वास्थ्य राज्यमन्त्री भएको बेला बेलायत भ्रमण गरेको स्मरण गर्दै बेलायतबाट नेपालले धेरै कुरा सिक्न चाहेको बताउनु भएको छ। स्वास्थ्य क्षेत्रमा गरिएको निरन्तर सहयोगका लागि मन्त्री बस्नेतले बेलायत सरकारलाई धन्यवाद समेत दिनुभएको थियो। नेपालका लागि बेलायती राजदूतावासका कार्यवाहक राजदूत पौडले नेपाल र बेलायत बीचमा पुरानो दैत्य सम्बन्ध रहेको भन्दै नेपालको स्वास्थ्य क्षेत्र सुदृढीकरण गर्दै स्वास्थ्य कर्मीहरूको क्षमता अभिवृद्धिका लागि सहयोग गर्न बेलायत सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। भेटका क्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले नेपालको स्वास्थ्य क्षेत्र सुधारमा बेलायत सरकारको सहयोग उल्लेखनीय रहेको पनि बताउनुभयो। पत्रकार शिव नेउपानेद्वारा लिखित फलाङ फुड्स डिक्सनरी बजारमा आएको छ। विश्वभरिका खानेकुरा सम्बन्धी शब्द अर्थ समेटिएको 604 पृष्ठको डिक्सनरी शब्दकोश गत शनिबार मेलबर्नमा सार्वजनिक गरिएको हो। नेपाली लेखकले लेखेको खाद्य परिकार सम्बन्धी पहिलो शब्दकोशमा क्युलिनरी आर्टसँग सम्बन्धित शब्दका अर्थहरू समावेश गरिएका छन्। 1 लाख बढी शब्दहरूको सङ्गालो रहेको शब्दकोशमा विश्वभरिका खानेकुरा सम्बन्धी शब्द अर्थ, ती अर्थ परिकारको विवरण प्रष्ट बुझिने गरी राखिएको लेखक शिव नेउपानेले नेपाल युट्युबलाई जानकारी दिनुभएको छ भने त्यसै गरी लक्ष्मी टेलिभिजनलाई पनि जानकारी दिनुभएको छ। नेपाली सँगसँगै विश्वभरका खाद्य परिकारको शब्दकोश मार्फत रेस्टुरेन्टहरूमा काम गरिरहेका हजारौं अन्तर्राष्ट्रिय विद्यार्थी उत्प्रेरित हुने विश्वास गरिएको छ। विद्यार्थी जीवनमा होटल रेस्टुरेन्ट क्षेत्रमा काम गरेको अनुभव फुड जर्नालिस्ट मार्फत नेपाली खाद्य परिकारको प्रचार प्रसार लगायतको उद्देश्य राखेर शब्दकोश तयार पारिएको नेउपानेले बताउनु भएको छ। अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मोरिसनबाट प्रशंसा पत्र प्राप्त गरेसँगै फुड जर्नालिस्ट र खाद्य परिकारको विश्वव्यापी जानकारिताका लागि प्रेरित भएको समेत नेउपानेले बताउनु भएको छ। भर्खरै मात्र बजारमा आएको फलाङ फुड्स डिक्सनरी गत शनिबार राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाही, अस्ट्रेलियामा नेपाली समुदाय माझमा चर्चित व्यक्ति नेपालका महावाणिज्य दूत चन्द्र योजन लगायत नेपाली समुदायका अग्रजको सहभागितामा सार्वजनिक गरिएको थियो। 15 वर्षदेखिको अस्ट्रेलियाको मेलबर्न क्षेत्रमा बस्दै आउनुभएका नेउपानेको खाद्य परिकार बारेको जानकारीमूलक फलाङ फुड्स डिक्सनरीले चौतर्फी चर्चा पाएको छ। नेउपाने 23 वर्षदेखि पत्रकारिताको क्षेत्रमा अगाडि कलम चलाउँदै आउनुभएको छ भने उहाँले यसभन्दा अगाडि पनि विभिन्न प्रकारका कृतिहरू प्रकाशन गरेर चर्चामा आउनुभएको थियो।
कुरा गर्न गइरहेको छु। मेरो नाम शिव नेउपाने हो। हाल म मेलबर्न सहरमा कार्यरत छु। आज म मेरो फुड डिक्सनरीको बारेमा केही कुरा गर्न गइरहेको छु। यो फुड डिक्सनरी मैले 2022मा पब्लिस गरेको थिएँ र त्यतिखेर अस्ट्रेलियाका प्रधानमन्त्री अनरेबल स्कट मोरिसनज्यूले मलाई पत्राचार गर्नुभएको थियो यो डिक्सनरीको बारेमा। र यो उहाँको पत्रमा चाहिँ एउटा प्रेज, एउटा एप्रिसिएसन पाइन्छ अनि फिडब्याक पनि। 2015मा जुन डिक्सनरी मैले पब्लिस गरेको थिएँ त्यतिखेर पनि मैले एउटा प्रमाणपत्र पाएको थिएँ यहाँका Federal Shadow Minister for Immigration and Border Protection Richard Marles student who publish dictionary during student life भनेर चाहिँ एउटा टाइटल मैले त्यो पाएको थिएँ र त्यसमा साह्रै म प्राउड गर्न चाहन्छु।
त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त गरेका स्याङ्जाका 6वटा क्याम्पस खारेजीमा जाने सम्भावना बढेको छ। स्याङ्जाको आलमदेवी वाणिज्य क्याम्पस कारीकोट लसर्गा, बिरुवा बहुमुखी क्याम्पस केशनास, दिलीप राजेश्वरी कलेज बहुमुखी वालिङ, पाइनर मल्टिपल कलेज वालिङ, जनप्रदीप बहुमुखी क्याम्पस चिलाउने बास र पञ्चकन्या बहुमुखी क्याम्पस अर्जुन चौपारी खारेजीमा जाने सम्भावना बढ्दै गएको हो। त्रिभुवन विश्वविद्यालय उपकुलपतिको कार्यालय योजना निर्देशनालयका अनुसार नवीकरण गर्न पटक पटक सूचित गर्दा पनि नगरेकाले क्याम्पस खारेजीमा जाने सम्भावना बढेको हो।
विश्वविद्यालयले नवीकरण नगरेका क्याम्पसहरूको सूची त्रिवीको वेबसाइटमा राखेर प्रकाशित गरेको छ। त्रिवी सम्बन्धन समितिको निर्णय अनुसार नवीकरण नभएका उक्त क्याम्पसहरूलाई त्रिवी क्याम्पस अनुसार कारबाही प्रक्रिया अगाडि बढाउने जनाएको छ। यसअघि त्रिवीले 2079 पुस 20 गते र चैत्र 28 गते नवीकरणका लागि सूचना प्रकाशित गरेको थियो। कुनै क्याम्पस नवीकरण प्रक्रियामा नभएकोले यथाशक्य आधिकारिक निस्सा प्रमाणपत्र सहित सम्बन्धित डिनको कार्यालयमा सम्पर्क गर्न समेत त्रिवीले अनुरोध गरेको छ। त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त गरेको 1058 मध्ये 175 क्याम्पस नवीकरण नभएको विश्वविद्यालयले जनाएको छ। तपाईँ हेर्दै हुनुहुन्थ्यो लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः उपस्थित बाचा गर्दै अहिले भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।